ओके, सो अब चाहिँ क्वेसन नम्बर 14 को टर्न। र क्वेसन नम्बर 14 मा चाहिँ के भनेको छ त? The following financial transactions were taken from a company भनेर चाहिँ हामीलाई यो डिफ्रेन्ट ट्रान्ज्याक्सन्सहरू दिएको छ अनि एडिसनल इन्फर्मेसन पनि दिएको छ र रिक्वायर्डमा चाहिँ के बनाऊ भनेको छ त? प्रफिट एन्ड लस अकाउन्ट अनि अर्को चाहिँ profit and loss appropriation account। र यसको मार्किङ चाहिँ कस्तो छ भन्दाखेरि 1 + 4, 1 + 4 मार्किङ रहेछ हैन। सो टोटल चाहिँ कति मार्क्सको हो त? टोटल चाहिँ 5 मार्क्सको। ओके, अब सल्भ गर्ने। सुरुमा चाहिँ हामीले के बनाउनु पर्यो? प्रफिट एन्ड लस अकाउन्ट बनाउने हैन। अनि त्यसको लागि चाहिँ हामीले यो फर्मेट तयार पार्छौँ। Particulars amount RS, particulars amount RS गरेर चाहिँ डेबिट र क्रेडिट साइडको हामी के बनाउँछौँ त? यो कलम बनाउँछौँ हैन। अनि अब हामीले के गर्नुपर्छ भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टमा जुनै पनि एक्सपेन्सहरू लसहरू जे जे पनि छ नि, सो त्यो चाहिँ हामीले कुन साइडमा राख्नु पर्यो त? डेबिट साइडमा। अनि रेभेन्यू र इन्कम चाहिँ केमा राख्नु पर्यो त? अनि प्रफिट चाहिँ केमा राख्नु पर्यो? क्रेडिट साइडमा। So let's do that. Okay, अब ग्रस प्रफिट भनेको छ है। ग्रस प्रफिट भनेर 5,60,000 दिएको छ। अब यसलाई चाहिँ हामीले कुन साइडमा राख्ने? डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा? प्रफिट भनेको छ भनेपछि हामीले के गर्नु पर्यो? यसलाई क्रेडिट साइडमा राख्नु पर्यो। ओके, सरी, के लेख्ने त? यो चाहिँ ग्रस प्रफिट छ, क्रेडिट साइडमा राख्दाखेरि के लेख्नु पर्यो? बाई ग्रस प्रफिट भनेर राखिदिने हैन, या त बाई ग्रस प्रफिट बीडी भनेर राख्दा नै हुन्छ। यो चाहिँ कति छ त? 5,60,000। ओके, यो प्रफिट हो, त्यही भएर चाहिँ हामीले यसलाई क्रेडिट साइडमा राखेको है त। यदि लस भइदिएको हुन्थ्यो भनेपछि चाहिँ हामीले यसलाई डेबिट साइडमा राख्थ्यौँ, तर यो चाहिँ प्रफिट हो, that's why प्रफिटहरू रेभेन्यूहरू इन्कमहरू चाहिँ कुन साइडमा राख्ने त? क्रेडिट साइडमा। ओके, सो नेक्स्ट चाहिँ के छ त? Rent expense. Rent expense भनेको के भयो? खर्च भयो। हाम्रो कम्पनीले के गर्छ त? रेन्टको लागि पैसा जान्छ नि त कम्पनीबाट, सो त्यो के भयो? खर्च भयो। र खर्चलाई हामी कुन साइडमा राख्छौँ त? डेबिट साइडमा। र के लेख्नु पर्यो त? टु रेन्ट एक्सपेन्सेस भनेर चाहिँ यो डेबिट साइडमा कति राख्ने? 52,000। ओके, सो यो पनि भयो। अनि अदर इन्कम भनेर 12,000 दिएको छ र इन्कमलाई हामीले कुन साइडमा राख्ने त? क्रेडिट साइडमा। सो इन्कम राख्नु पर्यो, के लेख्ने त? बाई अदर इन्कम, र यो चाहिँ 12,000 दिएको छ। ओके, डेबिट साइडमा टु भनेर लेख्ने, क्रेडिट साइडमा बाई भनेर लेख्ने त थाहा छ हैन। ओके, सो नेक्स्ट चाहिँ के छ त? Fixed asset. Fixed asset केमा आउँछ? प्रफिट एन्ड लस अकाउन्टमा आउँछ? आउँदैन फिक्स्ड एसेट। फिक्स्ड एसेट भनेको ब्यालेन्स सिटमा पर्छ, सो यसलाई चाहिँ हामी लेख्दैनौँ यता। अनि त्यसपछि अर्को चाहिँ के छ त? Utility expense. Utility expense भनेको जो अफिसभित्र हुन्छ नि खर्चहरू, त्यसलाई चाहिँ हामी के भन्छौँ त? युटिलिटी एक्सपेन्स भन्छौँ। र एक्सपेन्स भनेको खर्च, र खर्चलाई हामी कुन साइडमा राख्छौँ त? डेबिट साइडमा। के लेख्नु पर्यो? टु युटिलिटी एक्सपेन्स भनेर चाहिँ कति राख्ने त? 22,000। सो यो पनि भयो। अब सेयर क्यापिटल छ, सेयर क्यापिटललाई हामीले राख्ने यसमा नराख्ने। यसमा जे जे दिएको छ सबैले राख्नै पर्छ भन्ने हुँदैन के, कुनै कुनै यस्तो कुराहरू दिएको हुन्छ त्यसलाई राख्ने होइन, एकदम हामीले कन्फ्युज गर्नको लागि दिएको हुन्छ होइन, कन्फ्युज नहुने। सो यसलाई चाहिँ यो सेयर क्यापिटल भनेको ब्यालेन्स सिटमा जान्छ, त्यही भएर चाहिँ यसलाई हेर्ने होइन हामीले। अनि अर्को चाहिँ के छ? स्यालेरी एक्सपेन्स भनेर 96,000 दिएको छ। सो स्यालेरी भनेको खर्च भयो, इम्प्लोइजहरूलाई तिर्ने स्यालेरी। सो त्यही भएर यसलाई चाहिँ हामीले डेबिट साइडमा राख्नु पर्यो। के लेख्ने त? टु स्यालेरी एक्सपेन्स, र यो चाहिँ कति छ त? 96,000। ओके, सो पिएनएल एकाउन्ट छ 1,68,000 दिएको छ, यो चाहिँ यसमा पर्दैन, यो चाहिँ पिएनएल एप्रोप्रिएसन एकाउन्टमा पर्छ, सो त्यसलाई हामी लेख्दैनौँ यसमा। अनि अर्को चाहिँ इन्ट्रेस्ट एक्सपेन्स छ, इन्ट्रेस्ट एक्सपेन्स 12,000 दिएको छ। इन्ट्रेस्ट एक्सपेन्स भनेको तपाईँले चाहिँ लोन लिनुभएको थियो, त्यसमा तपाईँले इन्ट्रेस्ट तिर्नुहुन्छ र त्यो भनेको खर्च भयो। अहिले त इन्ट्रेस्ट एक्सपेन्स नै भनिदिएको छ, हामीलाई सजिलो भयो। र के लेख्नु पर्यो त? To interest expense. Interest expense भनेर 12,000 दिएको छ, सो 12,000 लेखिदिने। ओके, सो डिस्काउन्ट अलाउड छ। अब डिस्काउन्ट अलाउडलाई हामीले डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने, यो पनि धेरै कन्फ्युज हुन सक्नुहुन्छ हैन। अब एउटा के हुन्छ, डिस्काउन्ट रिसिभ्ड हुन्छ, एउटा चाहिँ डिस्काउन्ट अलाउड हुन्छ के। जस्तो तपाईँ अब यो बनाउँदाखेरि त आफूले कम्पनीको अनर सोच्ने हो, त्यो त थाहा छ हैन। अनि यो कम्पनीकै बनाइरह हो हामीले profit and loss account. So अब के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ के गर्नुभयो त, सामान किन्नुभयो हैन।
सामान किन्दाखेरि यदि तपाईँलाई चाहिँ डिस्काउन्ट मिल्छ भनेपछि त्यो डिस्काउन्ट रिसिभ्ड हुन्छ, त्यो तपाईँको लागि फाइदाको कुरा हुन्छ हैन। तर डिस्काउन्ट अलाउड भनेको तपाईँले सामान बेच्दाखेरि कस्टमरलाई डिस्काउन्ट दिनुहुन्छ भनेपछि तपाईँले त घाटा हुन्छ नि त। सो त्यही भएर त्यो चाहिँ के मानिन्छ त? खर्च मानिन्छ। डिस्काउन्ट अलाउड भनेको चाहिँ खर्च, तपाईँले अलाउ गर्नुभएको डिस्काउन्ट, that's why त्यो खर्च भयो। तपाईँले रिसिभ गर्नुभएको डिस्काउन्ट, त्यसलाई हामी के भन्छौँ त? इन्कम प्रफिट भन्छौँ। सो त्यही भएर डिस्काउन्ट अलाउड चाहिँ के भयो त? खर्च। र यसलाई हामी डेबिट साइडमा राख्छौँ। के लेख्ने? टु डिस्काउन्ट अलाउड। र यो चाहिँ कति दिएको छ त? 14,000। ल यो पनि भयो। अब चाहिँ यो यस्ता यता दिएको सबै कुराहरू, सबै ट्रान्जेक्सन्सहरू हामीले लेखिसक्यौँ होइन। अब चाहिँ के को टर्न त? एडिसनल इन्फर्मेसनको टर्न। ओके, ल एडिसनल इन्फर्मेसनमा हामीलाई चाहिँ depreciation on fixed asset by 15% per annum भनेको छ। डेप्रिसिएसन भएको रहेछ फिक्स्ड एसेटमा 15%। सो यहाँ अब फिक्स्ड एसेट कहाँ छ त्यो हेर्ने। फिक्स्ड एसेट चाहिँ 4 लाख दिएको छ र 4 लाखको 15% डेप्रिसिएसन भयो। डेप्रिसिएसन भनेको के हुन्छ कि त्यो नन क्यास एक्सपेन्स हो होइन, अनि त्यो भनेको एक्सपेन्स मानिन्छ, खर्च मानिन्छ, त्यसले एसेटको भ्यालुलाई चाहिँ घटाइदिन्छ के। सो अब के भयो त? 4 लाखको 15%, 15 4 जा 60। ओके, 60,000 चाहिँ के भयो त? डेप्रिसिएसन। डेप्रिसिएसन भनेर 60,000। यो कसरी आयो बुझ्नुभयो नि? 15% अफ 4 लाख। ल ओके, सो नेक्स्ट चाहिँ के छ त? Transfer to general reserve 55,000 छ, यो यसमा पर्दैन। प्रपोज डिभिडेन्ड 10% छ, त्यो पनि प्रफिट एन्ड लस अकाउन्टमा पर्दैन, यिनीहरू चाहिँ एप्रोप्रिएसन अकाउन्टमा पर्छ। सो यति मात्रै छ यसमा। अब हामीले चाहिँ के गर्नु पर्यो त? यो टोटल निकाल्ने होइन, अनि हेर्नु पर्यो यो कति छ। 5,60,000 प्लस 12 गर्दाखेरि 5,72,000 भयो होइन। 5,72,000 टोटल यही आउँछ किनभने डेबिट साइडमा कम छ। ओके, अब डेबिट साइडमा चाहिँ कति कम छ त्यो हामीले के गर्नु पर्यो त? निकाल्नु पर्यो। र यो कति कम रहेछ त? 3,16,000 चाहिँ डेबिट साइडमा कम रहेछ। ओके, यसलाई हामीले के लेख्नु पर्यो? टु नेट प्रफिट सिडी भनेर लेख्नु पर्यो। यो डेबिट साइडमा कम आएपछि के हुन्छ त? प्रफिट हुन्छ के। मैले अघि बताइसकेँ डेबिट साइडमा के हुन्छ? एक्सपेन्सहरू हुन्छ, लसहरू हुन्छ, क्रेडिट साइडमा इन्कम हुन्छ, प्रफिट हुन्छ होइन। अब यो क्रेडिट साइडको इन्कम धेरै छ यो एक्सपेन्सहरू भन्दा पछि त के भयो त? त्यसले त हामीलाई फाइदा भयो नि त, प्रफिट भयो नि त। सो डेबिट साइडमा यदि कम आउँछ भनेपछि के लेख्नु पर्यो? नेट प्रफिट सिडी लेख्नु पर्यो के। किन आउँछ बुझ्नुभयो नि? डेबिट साइड भनेको एक्सपेन्सहरू हो, एक्सपेन्स कम आउनु भनेको हामीलाई फाइदा हुन्छ नि त। सो त्यही भएर नेट प्रफिट लेख्ने कि नेट लस लेख्ने कन्फ्युज नहुनु होला, किनभनेपछि यदि खर्च कम आइरहेको छ भनेपछि के गर्ने त? प्रफिट मान्ने। र यदि चाहिँ यो धेरै आयो, खर्च धेरै आयो, यो चाहिँ कम आयो भनेपछि के मान्ने त? लस मान्ने। र यो टोटल छ नि, टोटल चाहिँ जुन बढी आउँछ नि, यो जोड्दाखेरि जुन बढी आउँछ त्यसैलाई नै टोटल लेख्ने है त। ल यो पनि भयो होइन। ओके, सो अब profit and loss appropriation account बनाउने हामी। ल यति सक्यो। अब एप्रोप्रिएसनको पालो, के लेख्ने त? Profit and loss appropriation account भनेर लेखिदिने होइन। यसको पनि फर्मेट चाहिँ सेम हुन्छ है त। डेबिट र क्रेडिट साइडमा के लेख्ने त? Particulars amount RS, particulars amount RS. ल यो फर्मेट चाहिँ मैले यसैमा बनाइदिएँ होइन। ल यसको पनि सेम फर्मेट। अब हामीले के मात्रै गर्नु पर्यो, यिनीहरू जो जो बाँकी छन् नि त्यसलाई कहाँ राख्नुपर्छ त्यो चाहिँ राखिदिने है त। ल अब यो सुरुमा चाहिँ यो टु नेट प्रफिट सिडी छ नि, यो के भयो त? यो चाहिँ क्लोजिङ ब्यालेन्स भयो। अब यसलाई हामीले क्रेडिट साइडमा राख्ने, यता डेबिट साइडमा छ, अब यो चाहिँ ओपनिङ ब्यालेन्स हुन्छ, त्यसलाई चाहिँ हामी क्रेडिट साइडमा राख्छौँ। र यो प्रफिटहरू सबै कुन साइडमा आउने भयो त? क्रेडिट साइडमा आउने भयो, त्यो मैले अघि नै बताइसकेँ। तर यता त डेबिटमा आएको छ भन्नु होला होइन, यो ब्यालेन्सिङ फिगर हो कि क्लोजिङ ब्यालेन्स हो होइन, यति चाहिँ प्रफिट भयो भन्ने कुरा देखाएको हो। र यसलाई चाहिँ हामी अब यता क्रेडिट साइडमा राखिदिन्छौँ, के भनेर त? बाई नेट प्रफिट बिडी भनेर चाहिँ कति राखिदिने? 3,16,000। ओके, यो भयो होइन। अब यसपछि यहाँ के के पर्छ अघि अलिकति बताएँ थिएँ सायद मैले, अदर इन्कम आइसक्यो होइन।
फिक्स्ड एसेटको काम पनि भइसक्यो, यसको भइसक्यो, सेयर क्यापिटलको हुन बाँकी छ। अनि त्यसपछि यो पिएनएल एकाउन्ट छ नि, हो यो चाहिँ क्रेडिट साइडमा आउँछ, प्रफिट एन्ड लस अकाउन्ट के। यसले हामीले के भन्ने त, बाई ब्यालेन्स बिडी भनेर चाहिँ कति राखिदिने, 1,68,000। यो बुझ्नुभयो? यो भनेको प्रफिट एन्ड लस अकाउन्ट हो कि, यसलाई चाहिँ हामीले क्रेडिट साइडमा राख्नुपर्छ होइन। तपाईँले यदि ब्यालेन्स सिट बनाऊ भन्थ्यो भनेपछि चाहिँ हामीले के गर्नु पर्थ्यो, यो प्रफिट एन्ड लस एकाउन्ट त राख्थ्यौँ होइन ब्यालेन्स सिटको लाइबिलिटी साइडमा, तर हामीले चाहिँ यो अमाउन्ट छ नि यसलाई अब नराख्ने, 1,68,000 एकचोटि आइसकेको छ, यसलाई फेरि राख्ने होइन। अनि एडिसनल इन्फर्मेसनको के हुन्छ त, टु साइड इफेक्ट हुन्छ, अरूको चाहिँ हुँदैन है त। एउटा ठाउँमा राख्यो काम सक्यो, त्यसपछि जो यो नयाँ ब्यालेन्स आउँछ नि हो त्यसलाई मात्रै हामीले चाहिँ केमा राख्ने त, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा, जो अब हामी यता लास्टमा निकाल्छौँ क्लोजिङ ब्यालेन्स के आउँछ अब हेर्छौँ है त। ल यो भयो, यो भयो, यो पनि भयो। सो अब यो सबै भइसक्यो होइन। अब हामीले एडिसनल इन्फर्मेसन हेर्नु पर्यो, डेप्रिसिएसनको काम हामीले गरिसक्यौँ। अब के के बाँकी छ त, यो ट्रान्सफर टु जनरल रिजर्भ र प्रपोज डिभिडेन्ड। अब ट्रान्सफर टु जनरल रिजर्भ चाहिँ डेबिट साइडमा आउँछ होइन, जनरल रिजर्भमा ट्रान्सफर गरेको। सो के लेखिदिने, to transfer to general reserve लेखिदिउँ सिधै, to general reserve. General reserve भनेर चाहिँ कति दिएको छ त, 55,000। ल यो भयो। अनि फेरि प्रपोज डिभिडेन्ड भनेर चाहिँ 10% अनि क्यापिटल भनेको छ। सो प्रपोज डिभिडेन्ड पनि केमा आउँछ त, डेबिट साइडमा आउँछ। यसले चाहिँ के गर्छ, सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिने काम गर्छ कि तिनीहरूले लगानी गरेको हुन्छ नि त कम्पनीमा। सो त्यो गरे बापत तिनीहरूलाई के दिन्छ त, कम्पनीले डिभिडेन्ड दिन्छ। सो यसलाई चाहिँ हामीले डेबिट साइडमा राख्नु पर्यो। 10% छ होइन, 10% के को त, क्यापिटलको, सेयर क्यापिटलको 10%। 6 लाखको 10% कति हुन्छ त, 60,000। के लेख्ने, टु प्रपोज्ड डिभिडेन्ड। के गर्नु पर्यो, 10% अफ 6 लाख र यो चाहिँ 60,000 भयो। ओके, यो पनि भयो। सो अब केही बाँकी रहेन होइन। अब हामीले चाहिँ के गरिदिनु पर्यो त, यो टोटल निकालिदिने। अहिले पनि कुन साइडकै बढी छ, यो 55 प्लस 60 कति मात्रै हुन्छ त, 6 5 11, 1,15,000 हुन्छ होइन। अनि यो चाहिँ कति छ, 3,16,000 त यतै छ। अनि यो टोटल गर्दाखेरि चाहिँ कति भयो त, 4,84,000। र दुइटै साइडमा चाहिँ यही ठुलो अमाउन्ट जुन छ त्यही राखिदिने। ओके, डेबिट साइडमा कम छ नि, हो हामीले डेबिट साइडमा लेख्नु पर्यो। के लेख्ने त, टु भनेर लेख्नु पर्यो। तर के लेख्ने अब, टु चाहिँ टु ब्यालेन्स सिडी लेख्नु पर्यो। र कति छ यो, 3,69,000। टु ब्यालेन्स सिडी भनेर 3,69,000। यो सिडी बिडीमा अझै कन्फ्युज हुनुहुन्छ भनेपछि म यसको क्लियर गरिदिन्छु है त। सिडी भनेको क्लोजिङ ब्यालेन्स हो कि, यो भनेको के गर्छौँ भन्दाखेरि हामीले चाहिँ यो दुईटा एडजस्ट गर्दाखेरि होइन जुनै साइडमा पनि कम आउँछ भनेपछि यो सिडी लेख्छौँ। र यही सिडी चाहिँ यदि हामीले अर्को एकाउन्टमा ट्रान्सफर गर्दाखेरि के हुन्छ त, ओपनिङ ब्यालेन्स हुन्छ, त्यतिखेर चाहिँ हामीले बिडी लेख्नु पर्यो कि। जस्तो यता हेर्नुहोस् न, यता डेबिट साइडमा कम आएको थियो त्यही भएर टु नेट प्रफिट सिडी भनेर लेख्यौँ। यदि क्रेडिट साइडमा कम आइदिएको भए बाई नेट लस सिडी लेख्थ्यौँ होइन। अनि यता सिडी आउँथ्यो, अनि फेरि यतातिर के आउने थियो त, के अरे टु नेट लस बिडी भनेर आउने थियो यता। सो बिडी भनेको ओपनिङ ब्यालेन्स, सिडी भनेको चाहिँ क्लोजिङ ब्यालेन्स है त। ल यो पनि बन्यो। यति गरेपछि 5 मार्क्स तपाईँको फिक्स हो। एकदम सजिलो छ होइन, यो धेरै सजिलो छ के, अलिअलि टर्म्सहरू बुझ्ने अनि फेरि डेबिट क्रेडिट साइडमा राखिदिएर गरेपछि चाहिँ एकदम सजिलो छ। ओके, सो 14 नम्बर पनि भयो होला, 14, अब चाहिँ 15 को टर्न है त।